आज यस्तो भइरहेको छ, तर केही छैन। मैले बिर्तामोड गएर ट्युब किनेर ल्याइसकेँ। मेरो गाडीको चाहिँ पम्चर भएर होइन, म चाहिँ ट्युब खोज्नको लागि बिर्तामोड आएको छु है गाइस। पुरानो ट्युब हाल्नु मिलेन, मेरो पुरानो टायर हो गोरखकाली टायर, नेपालकै टायर हो, गोरखकाली टायरको। तर यसमा चाहिँ यहाँ चाहिँ नयाँ थियो रहेछ। टेम्पोमा चढ्छु, चारपानी जान्छ।
जाने।
हजुर।
जाने।
100 रुपियाँ लाग्छ। फाइनली चाहिँ मैले टायरलाई फिटिङ गरिसकेको छु ट्युब स्यु। सो स्याहार डियर गाइज, मेरो गाडीको चाहिँ पम्चर भएर होइन, म चाहिँ ट्युब खोज्नको लागि बिर्तामोड आएको छु है गाइज। होइन, मेरो ट्युब कहीँ पाएन क्या गाइज, ट्युब 13को ट्युब यहाँनिर कहीँ रहेन रहेछ। खोजेको खोजेकै गर्दैछु गाइज होइन, तर मैले कहीँ पाएको छैन। सबै सेकेन्ड ह्यान्डमा पनि पुगेको गाइज होइन, सेकेन्ड ह्यान्डमा पनि रहेन रहेछ, तर पनि म खोज्दैछु है। उताको चाहिँ हाम्रो यो चाहिँ पूर्व काँकरभिट्टा जाने रोडतिर पनि जाँदैछु होइन, गएको गएको छु यार गाइज। तर म आज जसरी भए पनि लिएरै जान्छु क्या ट्युब। आज चाहिँ मैले माइक किन्छु भनेको थिएँ पहिलेको, त्यो माइक मैले किनिसकेको छु होइन गाइज। तर अहिले लास्टमा चाहिँ ट्युब खोज्दैछु क्या मैले। मेरो गाडीको अगाडिको चक्का होइन गाइज, अगाडिको चक्का चाहिँ काँटीले घोसेर पम्चर भयो क्या। अनि त्यसको नजरमै पम्चर भएपछि चाहिँ त्यो बनाउनै सकिएन क्या, त्यसलाई टाल्नै सकिएन। त्यही भएर म यहाँ बिर्तामोड आएको छु आज चाहिँ, ब्याग स्याग बोकेर आएको छु गाइज होइन, ट्युब लाने भनेर। र एमआरएफको ट्युबलाई त 3000 भनौँ गाइज, 3000 त मसँग पैसा छैन होइन। अलिक सस्तो सस्तो खालको ट्युब किन्ने हो, नभए सेकेन्ड ह्यान्ड ट्युब बोकेरै जाने हो होइन गाइज। तर पनि म भोलिसम्म चाहिँ बनाउँछु म जसरी भए नि। अनि आज चाहिँ गाडीको चक्का फुकालेर राखिराखेको छु होइन, मोटर बाइकको ग्यारेजमा लगेर लिभरले चक्का सक्का फुकालेर राखिराखेको छु। अब म भोलि चाहिँ बनाउँछु होइन, भरे बेलुकीसम्ममा ट्युब लगेर म बनाउँछु। अनि फेरि तपाईँहरूकोमा फेरि कुदाउँछु भिडियोहरू, फेरि आउँछ भ्लगहरू। अनि गाइस सब्सक्राइब गरिदिनु होला सम्पूर्णले, र मेरो टिकटक भिडियो पनि हेर्नु होला, शिवराज अफिसियल छ, टिकटकमा पनि हेर्न सक्नुहुन्छ है गाइज। ल गाइज फाइनली चाहिँ म यो होइन टायर पसलमा आएको छु। यहाँनिर चाहिँ ट्युबहरू पाइँदो रहेछ होइन, एकदम सुपथ मूल्यमा पाइँदो रहेछ। सो म यहाँनिर आएको छु र त्यहाँनिर हाम्रो एउटा मिसनरी दाजुको दोकान छ, त्यहाँनिर चाहिँ धेरै हेल्प गर्नुहुन्छ त्यो दोकानकोले पनि। र यहाँनिर आएको छु, यहाँनिरकोले मलाई चिन्दो रहेछ होइन। फाइनली मैले कुरा गरिसकेको छु, ट्युबको कुरा गरिसकेको छु। अब ट्युब चाहिँ एकदम सस्तोमा पाइँदो रहेछ। मैले जे होस् पुरानो ट्युब हाल्नु मिलेन, मेरो पुरानो टायर हो गोरखकाली टायर, नेपालकै टायर हो, गोरखकाली टायरको। तर यसमा चाहिँ यहाँ चाहिँ नयाँ थियो रहेछ। यहाँनिर मैले पर सेकेन्ड ह्यान्ड ट्युब पनि मैले हेरेर आएको थिएँ, तर सेकेन्ड ह्यान्ड अब लगाउँदिनँ म, नयाँ नयाँ ट्युब यहाँनिर सस्तोमा पाइँदो रहेछ। त्यसको लागि यहाँ आउनु सक्नुहुन्छ हाम्रो बिएन इन्टरप्राइजेस होइन, बिर्तामोडमा आउनु सक्नुहुन्छ टायरहरू किन्नको लागि। मैले पहिले पनि यहाँदेखि एउटा मोबिल लगेको थिएँ। अब मैले कुन ट्युब किनेँ त गाइज होइन, सो मैले चाहिँ यो ट्युब किनिसकेको छु। यो चाहिँ कुन टाइसन कम्पनीको, अब अलिक पढ्नु आउँदैन होइन, इन्डियन। सो हाई हेलो दर्शक नमस्ते।
नमस्ते।
सो उहाँ हुनुहुन्छ यहाँको साउजी होइन, यो दोकानको साउजी हुनुहुन्छ। अब यसलाई लगेर म घरमा हालेर चाहिँ फिटिङ कसरी गरिन्छ त्यो पनि देखाउँदैछु। गएर मेरो टायरमा हाल्नेछु यो। सो अब यसलाई चाहिँ मैले किनिसकेको छु। कति अरे यसको दाम?
यसको अब बाहिर त 650 हो, हजुरलाई अब 500 गरेर दिन्छ।
500। सो 500 रुपियाँ भइसकेको छ। Thank you. अब म यसलाई लगेर जान्छु घरतिर। So keep watching guys. Guys आज त भाग्य नै चम्क्यो नि, नयाँ ट्युब होइन, नयाँ ट्युब किनेर आउँदैछु होइन गाइज। अब यहाँदेखि चाहिँ म टेम्पो चढ्छु, टेम्पो चढेर डाइरेक्ट चारपानीबाट चाहिँ तल झर्ने हो होइन। आजै फिट गर्छु म टायरलाई चाहिँ। र आज त नयाँ ट्युबै किन्यो दा गाइज होइन, यताबाट किनेको। अब यहाँदेखि टेम्पो चढ्छु, टेम्पोले भर्खरै गयो, टेम्पो पनि हेर्दै थियो टेम्पोले।
सो यो चाहिँ बिर्तामोड, झापाको बिर्तामोड हो। झापाको बिर्तामोडमा आएर किन्नुपर्छ। र म चाहिँ यहाँ टेम्पोमा चढ्छु। चारपानी जान्छ।
चारपानी जाने।
हजुर,
जाने 100 रुपियाँ लाग्छ ल भाइ।
100 रुपियाँ लाग्छ। त्यो उयो मान्छे आयो भने त सस्तोमा गर्नुपर्छ।
मान्छे आयो भने जतिको मान्छे पनि
मसँग धेरै पैसा छैन होइन गाइस।
कहाँ जाने भाइ?
ल गाइस, टेम्पोमा बसिसकेको छु।
है चारपानी।
ल गाइस, मेरो गाडीको अगाडिको टायर चाहिँ पम्चर भएर होइन, यसमा नयाँ ट्युब मैले फेर्दैछु, फेरिसकेको छु ट्युबलाई। अब यहाँनिर ल्याएर हाल्नुपर्नेछ। र हिजो बिर्तामोड गएर नयाँ ट्युब ल्याएँ 500 रुपियाँमा। अनि यो चाहिँ कस्तो छ भने अब यो चाहिँ मैले नै आफै बनाएको, यिनीहरू डिजाइन आफै बनाएको, यो स्टेरिङ कसरी काटिन्छ भन्ने डिजाइन मैले नै आफै गरेको। यो चाहिँ टाइरट हो, यसको यो टाइरट हो। यहाँनिरदेखि यसको ह्यान्डल चलाएर यो चाहिँ यसरी काम गर्छ, यसरी यसरी काम गर्छ। अलिक घुमा घुमा यसरी काम गर्छ गाइस। यो मैले आफै बनाएको हो, यो ठिक छ अहिले। यो चाहिँ भेनको एक्सेल काटेर बनाएको हो। अर्कोपट्टि घुमा, अघि अर्कोपट्टि, अर्कोपट्टि। यो यसरी काम गर्छ है गाइस। अर्कोपट्टि घुमा न। अनि माथिको चाहिँ स्ट्रिङ बक्स हो, यसरी काम गर्छ। सो अब यसमा नयाँ टायर, नयाँ ट्युब लगाएर टायर हाल्नु गइरहेको छु। अनि त्यो हालिसकेपछि अनि फेरि गाडी कुद्छ। अहिले चाहिँ यस्तो एकदम टायर बिना छ गाइस। अब यसमा टायर हाल्न गइरहेको छु। टायर हालेपछि फेरि अनि तपाईँहरूको माझमा फेरि भ्लग भिडियोहरू आउनेछ गाइस। ल गाइस, फाइनली चाहिँ मैले ट्युब हालिसकेको छु र पम्प हाल्दैछु। पम्प हालिसकेर चाहिँ यसलाई हाल्ने हो गाडीमा भयो। ल गाइस, आज चाहिँ पम्चर भएर भर्खर बनाउँदैछु टायर। यहाँनिर देख्न सक्नुहुन्छ एकदम बिग्रेर होइन, गाडी बिग्रेर भर्खर बनाइसकेको छ गाइस होइन। भर्खर बिग्रेर, भर्खर हिजो बिग्रेको थियो, फेरि बनाइसकेको। भिडियो जतासुकै भिडियो गरेको गरेको नगर, छेउमै लिएँ। ल गाइस, यहाँ चाहिँ अहिले मैले मोबिल र ग्रिजहरू हाल्दैछु, यसलाई ग्रिज गर्दैछु। एकै ठाउँ राखिरहेको छ, यताउता घुमाउनु पर्यो उठेर। मैले केमा बनाउँदैछु त्यही मात्र फोकस दिने नि फेरि, उता उता अरू अरू चक्काहरू केही भएको छैन। यो चक्काहरूलाई पनि देखा, उता उता गएर बसिहाल्छ, लास्टै अल्छी लास्टै। एन्टी लाइट नलागोस् घामको।
अब भने यो चक्काले म हाल्न गइरहेको छु यसमा। यो चाहिँ मैले नै बनाएको, यो सिस्टमहरू चाहिँ मेरै सिस्टम हो। यो टायरदेखि लिएर सबै सिस्टम मेरै हो। अब भने यहाँ म बनाउन गइरहेको छु, सो हेर्दै जानु होला। गाइस यहाँनिर चाहिँ मेरो भर्खरै मैले टायरमा ट्युब नयाँ हालिसकेको छु होइन। अब यसमा फिटिङ गर्दैछु। आज चाहिँ मेरो गाडी यस्तो भइरहेको छ होइन, आज यस्तो भइरहेको छ, तर केही छैन। मैले बिर्तामोड गएर ट्युब किनेर ल्याइसकेको छु। अब ट्युब यसमा हालिसकेको छु। अब मात्र टायर फिट गर्नुपर्नेछ। र यहाँनिर सामानहरू देख्न सक्नुहुन्छ। म यो कसरी फिट गर्ने भन्ने विषयमा चाहिँ मैले फुल भिडियोहरू युट्युबमा हालेको छु, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। मेरो युट्युब लिङ्क छ, नभए शिवराज लिम्बू लेखेर तपाईँले युट्युबमा हेर्न सक्नुहुन्छ। मेरो गाडी चाहिँ आज यस्तो भइरहेको छ है गाइज। सो गाइज अब म यो टायरलाई चाहिँ यहाँनिर इन्स्टल गर्न गइरहेको छु, टायरलाई फिट गर्न गइरहेको छु। भर्खर यसमा चाहिँ ट्युब फेरेको मैले, राम्ररी पुसेर फिट गर्नुपर्नेछ। सो अब यसलाई चाहिँ मोबाइल सिधा गरेर है। यसमा चाहिँ गाइज एउटा मात्र नट लाग्छ यो टायर फिट गर्दा चाहिँ, र यता चाहिँ 8वटा नट हो, जम्मा जम्मी 8वटा नट हालेको छु। सो गाइज फाइनली चक्का फिट भइसकेको छ। र यो चाहिँ लक हो गाइज। सो अब चाहिँ यसलाई अब यसलाई हाल्नु गइरहेको छु यसको यहाँको।
ल गाइस, फाइनली चाहिँ मैले टायरलाई फिटिङ गरिसकेको छु ट्युब स्युब हालेर। अब भनेको कार रेडी भयो, अब मजाले कुद्न सक्छ। र अब भनेको हाम्रो यात्राहरू सुरु हुन्छ आज। Thank you so much, भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you.